पूर्व राजा नारायणहिटी छिरेसँगै हौसिए राजावादी, राजतन्त्र फर्कनेमा ढुक्क। बालेनको अर्को एक्सन, महानगरका प्रवक्तालाई सोधे स्पष्टीकरण, महानगरको हित विपरीत बोल्दै हिँडेको आरोप। रवि जेलभित्रै थन्कने भएपछि रासोपामा बढी अन्यल, 84 सम्म के होला? कर्मचारीको तलब बढाउने तयारीमा सरकार, स्रोत भने अनिश्चित। हृदयेन्द्रकै योजनामा ज्ञानेन्द्र परिवारले नारायणहिटीमा पूजा गरेको खुल्यो। जेठ 15 को आन्दोलनलाई निर्णायक बनाउन ज्ञानेन्द्रकै निर्देशन। रवि लामिछानेको मुद्दामा सर्वोच्चको आदेश नै त्रुटिपूर्ण, इजलासको नियम कि नियति भन्नेमा प्रश्न। स्वर्णिम वाग्ले भन्छन्, 2084 पछि रवि लामिछाने प्रधानमन्त्री बन्ने निश्चित छ, सभापतिमा उहाँको विकल्प सोच्नै सकिन्न। सेयर मार्केटमा दिपेन्द्र अग्रवालले ल्याए तरङ्ग, उनीबाट धितोपत्रका ब्रोकर समेत जोगिन सकेनन्। आयल निगमको झापा स्थित 4 आली शाखा कार्यालय प्रमुखमाथि जनप्रतिनिधिको मिसबिहेभ, उपमेयर पोखरेल भन्छन्, मेरो कसैसँग विवाद भएकै छैन। भोटेकोशी एमाले दियो गाउँपालिका अध्यक्षलाई बजेटको प्राथमिकता तोक्न सुझाव। भोटेकोशी एमालेकी अध्यक्ष सुन्तली माया श्रेष्ठ भन्छन्, हाम्रो सुझाव समेटिनेमा आशावादी छौं। गृहमन्त्री प्रति एमाले भन्दा काङ्ग्रेस अनुदार, बर्खास्त गर्नुपर्ने मागसहित देउबालाई काङ्ग्रेस संसदकै पत्र। जेठ 15 गते राजावादीलाई काठमाडौँबाट लखेट्न कार्यकर्तालाई ओलीको उर्दी, उपत्यका नै एमालेमय बनाउन आह्वान। पूर्व राजा ज्ञानेन्द्र शाहले एकाएक नारायणहिटी दरबार अवलोकनसँगै त्यहाँ रहेको मन्दिरमा पूजा अर्चना गरेसँगै राजावादीहरू हौसिएका छन्। पूर्व राजा शाहले पारिवारिक जमघटसहित नारायणहिटी छिरेर पूजा गरेपछि जेठ 15 गतेदेखि निर्णायक आन्दोलनको तयारीमा रहेका राजावादीहरू हौसिएका हुन्। भन्नलाई आफ्नी आमा भेट्नका लागि नारायणहिटी गएको भनिए पनि यसपालि ज्ञानेन्द्र शाहको सक्रियताले गम्भीर अर्थ राखेको छ। कतिपयले राजावादीले त यसलाई ज्ञानेन्द्र शाह राजा भएर औपचारिक रूपमै नारायणहिटी छिर्ने रिहर्सलको रूपमा समेत बुझेका छन्। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाका प्रवक्ता तथा 17 नम्बरका वडा अध्यक्ष नवीन मानन्धरलाई स्पष्टीकरण सोधेका छन्। महानगरको हित विपरीत बोल्दै हिँडेको भन्दै मेयर शाहले मानन्धरलाई स्पष्टीकरण सोधेका हुन्। मेयर शाहले मानन्धरलाई 7 बुँदे स्पष्टीकरण सोधेका हुन्। मानन्धरले भने मेयर विरुद्ध बोलेका आफूलाई स्पष्टीकरण सोधेको भनेका छन्। रवि लामिछाने जेलभित्रै थन्किने भएपछि रासोपाभित्र अन्यल बढेको छ। पार्टीको मियो नै अझै केही समय जेलभित्रै थन्कनु पर्ने भएपछि रासोपाका दोस्रो तहका केही नेता तनावमा देखिन्छन्। तर केही नेताहरूले भने यसलाई आफू नेतृत्वमा पुग्ने अवसरको रूपमा पनि लिएका छन्। रविकै कारण पटक पटक महाधिवेशन सारेको रासोपाले अब पनि निर्धारित समयमै महाधिवेशन हुने निश्चित छैन, किनकि अहिलेका उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले दुवै पार्टी सभापति हुने दाउमा छन्। यससँगै सुमना श्रेष्ठ र विराज भक्त मात्रै होइनन्, पार्टीका धेरै नेता कार्यकर्ता अहिले असन्तुष्ट रहेको बुझिएको छ। यस्तै स्थिति रहे 2084 सम्म रासोपाको अवस्था कस्तो रहला भन्ने प्रश्न सुनिन थालेको छ। सरकारले आगामी वर्षको बजेटबाट कर्मचारीको तलब बढाउने तयारी गरेको छ। प्रत्येक 3 वर्षमा तलब बढाउनै पर्ने बाध्यता अनुसार सरकारले यस वर्ष कर्मचारीको तलब बढाउन लागेको हो। बुझिए अनुसार सरकारले बजेट मार्फत कर्मचारीको बढीमा 15% तलब बढाउने तयारी गरेको हो। स्रोत अभावका कारण तलब वृद्धिको मात्रा अझै घट्न सक्ने पनि बताइएको छ। पूर्व नवयुवराज हृदयेन्द्र शाहकै चाहना र योजना अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार नारायणहिटी दरबार छिरेको खुलेको छ। राजावादी स्रोतका अनुसार अमेरिकाबाट बिदामा काठमाडौँ आएका हृदयेन्द्रले नै नारायणहिटी छिरेर त्यहाँको मन्दिरमा पूजा अर्चना गर्ने रहर गरेका हुन्। हृदयेन्द्रको यो चाहनालाई राजावादीहरूले गहिरो ढङ्गमा लिएका छन्। राजावादीहरूले जेठ 15 गतेदेखि निर्णायक आन्दोलन गर्ने भनिरहेका बेला पूर्व राजाको परिवारले नारायणहिटी प्रवेश गर्नुलाई अर्थपूर्ण ढङ्गमा हेरिएको छ। रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतबाट शुक्रबार भएको आदेशमा नै त्रुटि देखिएको छ। सर्वोच्च अदालतले दिएको आदेशमा आदेश शब्दको सट्टा फैसला शब्द प्रयोग भएको थियो। अदालतले मुद्दाको अन्तिम निर्णय गरेपछि मात्रै त्यसलाई फैसला मानिन्छ। मुद्दा चलिरहेको बेलामा बीचमा अदालतबाट हुने निर्णयलाई भने आदेश भन्ने गरिएको छ। रवि लामिछानेको यो मुद्दा रूपन्देही जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। मुद्दा चलिरहेको बेला सर्वोच्च अदालतबाट भएको निर्णयलाई आदेश भनिनुपर्नेमा फैसला लेखिएको हो। यससँगै अदालतमाथि नै प्रश्न ठडिएको छ। रासोपा उपसभापति स्वर्णिम वाग्लेले 2084 सालपछि रवि लामिछाने प्रधानमन्त्री भएरै छाड्ने बताएका छन्। उनले पार्टी सभापतिमा पनि लामिछानेको विकल्पबारे नसोचिएको बताएका हुन्।
कतिपयले रासोपाभित्र अन्तर्द्वन्द्व बढेको बताइरहेका बेला वाग्लेको यस्तो भनाई सार्वजनिक भएको हो। रासोपा उपसभापति द्वय वाग्ले र डीपी अर्याल बीच द्वन्द्व भएको आकलन हुने गरेको छ। अहिले शेयर बजारमा एउटा नाम अत्यन्त चर्चामा छ, दिपेन्द्र अग्रवाल। शेयर किनबेचमा ज्यादा चलाखी गरेर सर्वसाधारणको पैसामा मस्ती गरेको आरोप लागेका अग्रवालले धितोपत्र बोर्डका ब्रोकरलाई समेत नछाडेको बुझिएको छ। नेपाल स्टक एक्सचेन्जले शेयर कारोबारी दिपेन्द्र अग्रवालको अनियमित गतिविधिको विषयमा अनुसन्धान गरिरहेको छ। उनले फर्जी शेयर कारोबार गरेर जनतालाई फसाउने गरेको आरोप समेत लागेको छ। नेपाल आयल निगमको झापा 4 आली स्थित शाखा कार्यालयकी प्रमुख गीता सापकोटामाथि दुर्व्यवहार भएको छ। प्रदेशबाट हटाइएका कर्मचारीलाई पुनः बहाली गर्नुपर्ने मागसहित निगमको शाखा कार्यालय पुगेका मेचीनगर नगरपालिकाकी उपमेयर मीना पोखरेल उप्रेती र वडा नम्बर 13 का वडाध्यक्ष कृष्ण सिग्देलले कर्मचारी किन हटाएको भन्दै दुर्व्यवहार गरेका हुन्। उनीहरूले ती 5 जना ज्यालादारी कर्मचारीलाई फेरि काममा राख्न दबाब दिएका थिए। उपमेयर पोखरेलले भने आयल निगमका कुनै पनि कर्मचारीसँग विवाद नभएको दावी गरेकी छन्। नेकपा एमालेको सिन्धुपाल्चोक स्थित भोटेकोशी गाउँ कमिटिले गाउँपालिका अध्यक्षलाई बजेटको प्राथमिकता निर्धारण गर्न सुझाव सहितको पत्र दिएको छ। केही दिनअघि एमाले गाउँ कमिटिको बैठकबाट निर्धारण गरिएका योजनाको सूची गाउँपालिका अध्यक्षलाई हस्तान्तरण गरिएको हो। भोटेकोशी गाउँपालिकाकी अध्यक्ष सुन्तली लामा श्रेष्ठका अनुसार गाउँपालिका अध्यक्षले सुझाव पत्र बुझ्दै आगामी बजेटमा ती योजनाहरू समेट्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भ्रष्टाचार आरोप लागेका गृहमन्त्री रमेश लेखकप्रति एमाले भन्दा उनकै दल नेपाली कांग्रेस अनुदार देखिएको छ। सामाजिक सञ्जालमा पनि एमालेका कार्यकर्ता भन्दा कांग्रेसका कार्यकर्ताले गृहमन्त्री लेखकको राजीनामा मागिरहेका छन्। यसैबीच कांग्रेसका सांसद राजेन्द्र बजगाईले गृहमन्त्रीलाई बर्खास्त गर्न माग गर्दै सभापति शेरबहादुर देउवालाई पत्र पठाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका छन्। आइतबार बागमती प्रदेशमा एमालेबाट निर्वाचित वडा अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रश्न छ कि त्यो दिन काठमाडौँमा राजावादीले निर्णायक आन्दोलन गर्ने तयारी गरेका छन्। राजतन्त्र फर्कने कुनै आधार नभए पनि प्रतिगामी तत्त्वहरू सलबलाउँदा एमालेको मनोबल गिर्न नहुने उनको भनाइ थियो।